सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन गर्न योग्य बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँगको छलफलमा अधिकांश सांसदहरूले कार्यान्वयन योग्य बनाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ताहरूसँगको छलफलमा सांसदहरूले सुरक्षित कारोबार ऐन मार्फत अनौपचारिक रूपमा हुने कारोबारलाई औपचारिक बनाउँदै राजस्वको दायरामा ल्याउने र कार्यान्वयनमा जटिलता नआउने गरी बनाउन जरुरी रहेको उल्लेख गरेका छन्। राष्ट्रिय सभाबाट पारित भएर आएको ऐनलाई धेरै लम्ब्याएर राख्न नहुने भन्दै समितिले चाँडै ऐनमा सहमति गरेर जानुको विकल्प नभएको उनीहरूको भनाइ छ। सांसदहरूले सरकारले सुरक्षित कारोबार ऐन बनाउँदा वर्तमान अवस्थालाई मात्रै नभएर भविष्यलाई सोचेर बनाउनु पर्नेमा जोड दिए। उनीहरूले विगतमा बनेका कानूनहरूले अहिलेको पुस्तालाई नचिन्ने अवस्था रहेको भन्दै अब बन्ने सुरक्षित कारोबार ऐनलाई समय सापेक्ष बनाउन माग गरेका छन्। बैठकमा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कानून बनाउँदा स्पेसिफिक बनाउन जरुरी रहेको बताए। विधेयकमा समावेश गर्न छुटेका र संशोधन गर्नुपर्ने विषयमा अझ थप सुरक्षित कारोबार सम्बन्धी विज्ञसँग छलफल गर्न आवश्यक रहेको उनको भनाइ छ।
सभापतिज्यूलाई सुझाव के छ भने जो भविष्यमा विज्ञहरू चाहिँ सम्बन्धित कानुनको तपाईँले चाहिँ यो दफावार रूपमा कुन ठाउँ चाहिँ यो उपयुक्त छ, यो जस्ता तसै राख्नुहोस्, यो कारण ठिक छ, यी कुराहरू चाहिँ छुट्या छन्, यसमा यो चाहिँ अझ संशोधन पनि संशोधन गर्नुहोस् भनेर त्यसरी विज्ञबाट चाहिँ आउनु पर्यो।
बैठकमा पूर्व अर्थमन्त्री वर्षमान पुनले सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन र सरलीकृत गर्ने गरी जानुपर्ने बताए। दैनिक जीवनमा भइरहेको कारोबारलाई कानूनी रूप दिने गरी ऐन बनाउनु पर्ने उनको भनाइ छ। उनले सुरक्षित कारोबार ऐनलाई पछिल्लो समय टेक्नोलोजी क्षेत्रमा भएको विकासलाई समेत आत्मसात गरेर जानुपर्नेमा जोड दिए।
निर्देशिकाहरूमा यसलाई सरलीकृत गर्दा चाहिँ दैनिक व्यवहार जे चलेका छन् त्यसैलाई कानुनी रूप दिने एकातिर, अर्कोतिर पछिल्लो डेभलप जे छ टेक्नोलोजीको त्यसलाई पनि यसले चाहिँ आत्मसात गर्ने ढङ्गले लानुपर्छ। यो आफैमा क्लियर छैन।
बैठकमा नेकपा एमालेका सांसद पदम गिरीले सुरक्षित कारोबार ऐनमा चल सम्पत्ति राखेर ऋण प्रवाह गर्ने व्यवस्थाले दायरा विस्तार गर्ने बताए। सामान्य वर्गमा हुने आर्थिक कारोबारलाई औपचारिकतामा ल्याउनको लागि ऐनले सहयोग पुर्याउनु पर्ने उनको भनाइ छ।
यो ऋण प्रवाह गर्ने र यसलाई कारोबार अगाडि बढाउने कुरा चाहिँ जुन ऐनबाट आएको छ नि, यसले के हुन्छ भने यसको दायरा पनि फराकिलो भएर जान्छ, व्यापक सामान्य जनताको घर दैलोसम्म यो वास्तवमा चाहिँ कारोबार एउटा फर्मल च्यानलभित्र ल्याउनका निम्ति मलाई लाग्छ यो ऐनले धेरै हदसम्म सहयोग पुर्याउँछ। यस अर्थमा यो आफैमा अत्यन्तै महत्त्वपूर्ण पनि छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले विद्यमान कानूनहरूमा युवा पुस्तालाई नसमेटेकाले युवाहरू पलायन भइरहेको बताए। युवा उद्यमीहरूले गरेको कामलाई अहिले भएको कानूनले नचिनेको उनको भनाइ छ।
अब यो क्यापिटलमा अर्ग्यानिक इन्क्रिमेन्ट, हाम्रो पुँजीको जे जुन पहिलाभन्दा अलिकति विकास चाहिँ भएको छ। 20 वर्ष अगाडि एउटा हाइड्रो पावर गर्नु पऱ्यो भने 20वटा ब्याङ्कले पनि पुँजी पुग्दैन थियो, तर अहिले एउटै ब्याङ्कले 4-5वटा हाइड्रो गर्नु पुँजी बढेको छ। तर सामाजिक तहबाट पुँजी विकास गर्नलाई चाहिँ यो कानुनले कहाँनिर मद्दत गर्छ क्या, जस्तै।
बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समितिले सुरक्षित कारोबार ऐनमा लामो छलफल गर्नु नपर्ने बताए। लामो समय छलफल गर्दा संसदले बनाउने विधेयकहरू ढिला भइरहेको उनको भनाइ छ। उनले ऐन बनेपछि कार्यान्वयनमा देखिने जटिलताहरू समाधान हुने गरी बनाउन जरुरी रहेको बताए।